दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, बालेन रवि कुलमान एकै ठाउँ भएपछि पुराना दलहरू झस्किएका छन्। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन। समानुपातिक सूचना समानुपातिक सूची सच्याउने दर्शक महानुभावहरू, रवि लामिछानेको घोषणा, यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि के लाग्यो त झड्का, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मलाई चितवनले माया देखाएको छ, यतैबाट चुनाव लड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। रविको स्पष्टीकरण, हामीले भागभण्डा गरेको होइन, जिम्मेवारी बाँडफाँड गरेका हो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। दाहाल र ओलीबीच गोप्य भेटवार्ता, किन प्रचण्ड र ओलीले भेटे गोप्य भेटमा, यसबारे विशेष रिपोर्ट। बालेन शाह परिवर्तनको झिल्को हो, त्यसैले प्रधानमन्त्रीमा अगाडि सारेको रवि लामिछानेको घोषणा। र दर्शक महानुभावहरू, म अब ओलीलाई जवाब दिन चाहन्न, सबै जवाब जनताले भोट हालेर दिने रवि लामिछानेको भनाई। देश इतिहासकै कठिन मोडबाट गुज्रिरहेको भन्दै गम्भीर समीक्षा गर्न योगेश कुमार भट्टराईको आग्रह लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिक निकै उथलपुथलको स्थितिमा रहेको छ। अब सांसद पुनर्स्थापना कि निर्वाचन भन्ने दुई थरी धार देखिएको छ। यसैबीच बदलिदो राजनीतिक धरातलमा नयाँ ध्रुवीकरण, नेपालको राजनीति फेरि एकपटक निर्णायक मोडमा पुगेको छ। प्रतिनिधि सभा विघटन पछिको अन्यलका सरकारको वैधतामाथि उठेका प्रश्न, अदालतमा विचाराधीन मुद्दा र अनिश्चित निर्वाचन कार्यतालिकाबीच देश पुनर्स्थापना कि आम निर्वाचन भन्ने पुरानै तर अझै अनुत्तरित बहसमा अल्झिएको छ। तर आजको सन्दर्भमा यो बहस केवल संवैधानिक विकल्पमा सीमित छैन। यसले नेपाली राजनीतिमा देखिँदै गएको नयाँ ध्रुवीकरण र वैकल्पिक शक्तिहरूको उदयलाई पनि सङ्केत गरिरहेको छ। प्रतिनिधि सभा विघटनपछि प्रारम्भिक चरणमा काङ्ग्रेस र नेकपा एमाले भित्र संसद पुनर्स्थापना मार्फत राजनीतिक निकास खोज्ने स्वर बलियो थियो। दुवै दलका प्रभावशाली नेताहरूले विघटनलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतमा रिट दायर गरे। बहुमत सांसदहरूको हस्ताक्षरसहित पुनर्स्थापनाको माग अगाडि सारियो। त्यति बेला देउबा ओलीबीच भएका संवादलाई पनि सांसद पुनर्स्थापनातर्फको सङ्केतका रूपमा व्याख्या गरिएको थियो। संवैधानिक स्थिरता, शासनको निरन्तरता र राजनीतिक अनिश्चितता अन्त्यका लागि पुनर्स्थापनै उचित विकल्प हुने तर्क सार्वजनिक रूपमै प्रस्तुत गरियो। तर समयक्रमसँगै राजनीतिक धार परिवर्तन हुँदै गयो। अदालतको प्रक्रिया लामो बन्दै जाँदा सरकार र निर्वाचन आयोगले आम निर्वाचनको तयारीलाई प्राथमिकता साथ दिन थाले। फागुनका लागि तोकिएको निर्वाचन मिति औपचारिक रूपमा कायमै रहँदा ठूला दलहरू पनि क्रमशः चुनावी मोडमा प्रवेश गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले दुवैले आन्तरिक सङ्गठन सुदृढीकरण, उम्मेद्वार छनौट र गठबन्धन सम्भावनाबारे छलफल तीव्र बनाएका छन्। यसले प्रतिनिधि सभा पुनर्स्थापनाको बहसलाई व्यावहारिक राजनीतिमा क्रमशः कमजोर बनाउँदै लगेको देखिन्छ। यद्यपि संवैधानिक प्रश्न पूर्ण रूपमा टुङ्गिएको भने छैन। यही परिवेशमा नेपाली राजनीतिमा अर्को महत्त्वपूर्ण तरङ्ग वैकल्पिक शक्तिहरूको पुनः सक्रियता हो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच पछिल्लो समय देखिएको निकटताले परम्परागत दलहरूभन्दा बाहिरको राजनीतिक ध्रुव निर्माणको सङ्केत दिएको छ। केही समय अघिसम्म असहज सम्बन्धमा रहेका यी दुई पात्र अहिले एउटै राजनीतिक परिदृश्यमा देखिन थालेका छन्। देशले पनि यी दुई बीचको दीर्घकालीन सहकार्य खोजिराखेको छ। दर्शक महानुभावहरू, त्यसैले अब निष्कर्षमा नेपालको राजनीति अब केवल सांसद पुनर्स्थापना कि निर्वाचन भन्ने प्रश्न अडिएको छैन। यो बहसको केन्द्रमा अब सत्ता कसले चलाउने भन्ने भन्दा पनि राजनीति कसरी चल्ने भन्ने प्रश्न उभिएको छ। देउबा ओली नेतृत्वको सहमति र रवि बालेनको सम्भावित सहकार्यले राजनीतिलाई कुन दिशातर्फ मोड्छ, त्यसको उत्तर आगामी।
केही महिना र सम्भावित निर्वाचनले दिनेछ। तर यति भने स्पष्ट छ, नेपाली राजनीति फेरि परिवर्तनको सङ्घारमा उभिएको छ। दर्शक महानुभावहरू, पुराना दलहरू र पुराना नेताहरू कुनै पनि हालतमा सच्चिने स्थितिमा नदेखिएको भन्दै फेरि आलोचना सुरु भएको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच गोप्य भेटवार्ता भएको खुलासा भएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। सार्वजनिक रूपमा सौहार्दपूर्ण सम्बन्ध नदेखिएका ओली र दाहाल बीच भएको भेटभाट भएको हो। दुवै नेताको सचिवालयले गोप्य राखेको भेट सोमबार भएको हो। फागुन 21 गतेका लागि तोकिएको चुनाव हुने वातावरण बन्दै गएको अवस्थामा र माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभाको चुनावका सन्दर्भमा दुई नेताबीच कुराकानी भएको स्रोतले बताएको छ। शनिबार प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा बोलाएको प्रमुख तीन दलको बैठकमा र त्यसअघि राष्ट्रपतिले शीतल निवासमा बोलाएको बैठकमा उनीहरूबीच भेट भएको थियो। शनिबार बालुवाटारमा भएको प्रधानमन्त्री सहितको तीन दलका नेताहरूको भेटपछि चुनावी वातावरण थप बनेसँगै आउँदो दुवै चुनावमा नेकपा एमाले नेकपा मिल्ने सम्भावनाको खोजी भएको बुझिएको छ। राष्ट्रिय सभाको चुनावमा नेकपा एमाले काङ्ग्रेससँग गठबन्धन गर्न चाहे पनि काङ्ग्रेसले नेकपासँग पनि समान्तर छलफल अगाडि बढाई दुई नेताको भेट भएको जानकारी प्राप्त भएको छ। काङ्ग्रेस एमाले वा नेकपा कुन दलसँग मिल्ने भन्नेमा विषयमा निर्णय गरेको छैन। नेपाली काङ्ग्रेसका एक पदाधिकारीका अनुसार पार्टीले दुवै दलसँग संवाद गरिरहेको छ। राष्ट्रिय सभा चुनावमा नेकपा आफैले जित्न नसक्ने तर जोसँग मिल्यो त्यही परिणाम निस्किने अवस्था छ। त्यस्तै प्रतिनिधि सभा चुनावमा पनि काङ्ग्रेस एमाले मिल्नुपर्ने प्रस्ताव एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले सार्वजनिक गरिसकेका छन्। मंगलबार बादलले मदन आश्रित स्मृति प्रतिष्ठानले गरेको केपी ओली उपस्थित कार्यक्रममै नेपाली काङ्ग्रेस एमाले मिलेर सांसदको चुनाव लड्ने बताएका छन्। बादलको उक्त भनाइले आउँदो चुनावका विषयलाई लिएर दलहरूमा दर्शक महानुभावहरू दबाव परेको छ। दर्शक महानुभावले यता भने बालेन्द्र शाह बालेन परिवर्तनको झिल्को हो, त्यसैले प्रधानमन्त्रीमा अगाडि सारेको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह परिवर्तनको झिल्को भएकोले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको बताएका छन्। बालेनको उदय नै नेपालमा राजनीति परिवर्तनको मुख्य झिल्को भएकाले प्रधानमन्त्रीका रूपमा युवा पुस्ताले समेत विश्वास गरेको उनले बताएका छन्। मंगलबार पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले यस्तो बताएका हुन्। काठमाडौँको मेयरका रूपमा बालेन्द्र शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, यसलाई राकोको रूपमा दिँदैछौँ हामी। रविले भने युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार बालेन्द्र शाह नै भएकोले बताएका छन्। परम्परागत राजनीतिको फोहोरलाई एकै झड्कामा सफा गर्न र देशलाई नयाँ युगमा लैजान पछिल्लो एकता गरिएको उनले बताएका छन्। यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोजिया हो। राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झड्कामा बाहिर फाल्नको निमित्त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्यौं। रवि लामिछानेले भने चुनावी भागबण्डाबारे जिम्मेवारी बाँडफाँड गरिएको उनले दावी गरे। हामीले भाग बाँड्या होइन, जिम्मेवारी बाँडेको हो। उनले भने अब बालेनजी र म कुलमानजी सँगै जोडिएर जाँदाखेरि राष्ट्रले यसलाई उत्सवका रूपमा लियो। जनताको त्यो उत्साह नै हाम्रो सहकार्यको आधार भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने एक महिनापछि मधेसको मन्त्री परिषदले बल्ल पूर्णता पाएको छ। जहिले पनि जहाँ पनि अस्थिर हुने नेपालको राजनीतिक दर्शक महानुभावहरू फेरि मधेसमा पनि देखिएको छ। मधेस प्रदेशमा मुख्यमन्त्री कृष्ण यादवको नेतृत्वमा नयाँ सरकार गठन भएको करिब एक महिनापछि प्रदेश सरकारको मन्त्री परिषदले पूर्णता पाएको छ। मुख्यमन्त्रीले आज थप 6 जना मन्त्री समेटेसँगै मन्त्री परिषद पूर्ण बनेको हो। आज जनकपुर धाम स्थित मधेस भवनमा 6 जना नवनियुक्त मन्त्रीहरूले प्रदेशका प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्ण समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। मनिष कुमार सुमनलाई श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएको छ भने राजकुमार गुप्ताले भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँ।